यो क्वेसन गर्नु पर्यो। अहिले चाहिँ के गर्नु भनेको भन्दाखेरि नि 10वटा स्टुडेन्टको मार्क्स इनपुट लिने, अनि त्यसपछि गएर त्यो मार्क्स चाहिँ 20देखि 25को रेन्जमा छ भने त्यसलाई मात्र प्रिन्ट गर्ने भनेर भने होइन त। अब मैले एउटा मार्क्स भन्ने एरे जसमा चाहिँ 10वटा उस गर्छ होइन, अनि काउन्टलाई मैले के गरेँ त भन्दाखेरि सुरुमा कति राखेँ? 0 राखेँ। बुझेछ नि यो?
हजुर।
होइन, यो त इजी नै छ होइन। अनि के भने enter the marks of 10 भन्यो, अनि यो लुप चलाएको त बुझिहाल्छ होला होइन?
हजुर।
हो कि होइन? होइन, लुप चलाउँदै मैले के गरेँ त भन्दाखेरि 10चोटि लुप चलेँ होइन। 10चोटि लुप चल्दै भन्दा पनि लेन्थ क्यालकुलेसन गर्न पाइयो नि होइन, यसरी पाइएन?
पाइयो।
लेन्थ क्यालकुलेसन त गर्न पाइयो नि यहाँनिर, के भयो यो?
पाइयो।
ल, लेन्थ क्यालकुलेसन गर्न पाइयो। अनि इनपुट लिएको त बुझ्यो होला नि होइन?
हजुर।
इनपुट लिएको बुझ्यो होइन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यदि मार्क्स अफ I के करेन्ट मार्क्स चाहिँ के भन्दा ठुलो छ, 20 भन्दा ठुलो छ होइन, एन्ड अपरेटरले के भन्छ थाहा छ नि, एन्ड मार्क्स अफ I चाहिँ के छ त भन्दा less than or equals to 25 छ भने के गर्छु त भन्दाखेरि म काउन्टको भ्यालु के गरिदिन्छु, एक एकले बढाइदिन्छु। के गरिदिन्छु? काउन्टको भ्यालु बढाइदिन्छु, बुझ्यो? जुन जति बेला यो कन्डिसन ट्रिगर हुन्छ नि, यो कन्डिसन हिट हुन्छ नि, त्यतिचोटि के हुन्छ, यो काउन्टको भ्यालु एक एकले बढ्छ, बुझ्यो? बुझ्यो कि बुझेन यो?
Yes sir.
अनि लास्टमा के हुन्छ त यो लास्टमा चाहिँ के भएर आउँछ भन्दाखेरि काउन्टमा चाहिँ के हुन्छ, एउटा सर्टेन नम्बर चाहिँ के हुन्छ, क्यालकुलेट भएर बस्छ। के भएर बस्छ? जस्तो अब मानव 20देखि 25 को बिचमा चाहिँ 5वटा नम्बर भयो अरे होइन, 5वटा नम्बर भएपछि काउन्टको भ्यालु कति हुन्छ? कति हुन्छ त्यति बेला काउन्टको भ्यालु?
हजुर।
मानव 20देखि 25वटा हाम्रो 10वटा नम्बर मध्ये 20देखि 25को रेन्जमा पर्ने नम्बर चाहिँ 5वटा भयो अरे होइन, काउन्टको भ्यालु कति हुन्छ त्यहाँनिर?
5 हुन्छ।
5 हुन्छ होइन। ल अब हेरौँ है त, हामी जानी जानी चाहिँ के गरौँ भन्दाखेरि 1 2 3 4 अनि 23 एउटा, 5 6 7 8 होइन, 25 एउटा 20, कतिवटा भयो? तिनवटा आइटम भयो होइन, तिनवटा आइटम भयो नि होइन। 20 र 25को बिचमा रेन्ज हो नि, यहाँ इक्वल्स टु छ, इक्वल्स टु भएपछि 25 पनि काउन्ट हुन्छ कि हुँदैन?
25 काउन्ट हुन्छ।
भनेपछि यहाँ कतिवटा छ हाम्रो, कतिवटा गयो एरियामा 20देखि 25को बिचमा डेटा कतिवटा छ यहाँ? कस्तो घुट्टु के आवाज आइरहेछ? खाना खाँदै हो?
होइन।
ल ठिक छ। ए 23, 25 र 20 भनेको तिनवटा नम्बर छ होइन? हेलो, तिनवटा नम्बर भएपछि होइन काउन्टको भ्यालु के हुने भयो?
हजुर।
जस्तो जब 1 भयो, 1 ग्रेटर देन 20 यो फल्स भएपछि यो कहिले ट्रिगर भयो? कहिले भएन नि।
9 भयो।
23 ग्रेटर देन 20 यो ट्रु हो? हो?
23 ट्रु।
अनि 23 less than 25 true हो?
हजुर।
23 less than 25 true हो? मेरो आवाज राम्रोसँग आएको छैन?
बिचमा अलिअलि अड्किरहेछ।
ठिक छ, ट्रु हो नि होइन? 23 less than 25
हजुर।
ट्रु भएपछि काउन्टको भ्यालु के हुने भयो? एकले बढ्ने भयो होइन, 1 भएर बस्नु कति भएर बस्यो अब?
1।
अब यो सबै कन्डिसन फल्स हुन्छ होइन?
हजुर।
अनि 25 हुँदाखेरि 25 greater than 20 true कि फल्स? ट्रु हो। अनि यो चाहिँ के फल्स हो?
हो।
के अरे ट्रु हो नि होइन? 25 less than or equals to 25 true कि फल्स?
ट्रु।
किन?
Equals to equals.
Less than होइन त, इक्वल्स टु त हो नि, होइन? अनि 20 greater or equals to 20 true कि फल्स?
हजुर?
20 greater or equals to 20 true कि फल्स?
Equals to 20।
भनेपछि ट्रु भयो।
हजुर।
भनेपछि के भयो? यो पनि ट्रु भएपछि काउन्टको भ्यालु कति भयो यहाँनिर आउने बेलासम्म? एक पटक, दुई पटक, तिन पटक ट्रु भयो। कति कतिले बढ्यो यो? कति भएर बसेको छ त्यहाँ काउन्टको भ्यालु?
टू। पहिला वान थियो, अब टू भयो।
थ्री भयो नि। 23, 25 र 20, तिनचोटि ट्रु भएन यो? तिनचोटि ट्रु हुँदा काउन्टको भ्यालु तिनचोटि बढेन एक एक एकले?
बढ्यो।
भनेपछि कति भएर बसेको छ काउन्टको भ्यालु जब यो लुप सकिन्छ त्यति बेला? काउन्टको भ्यालु कति भएर बसेको छ त्यहाँनिर? हेलो?
हजुर, अब फोर भयो, अघि थ्री थियो।
कसरी फोर भयो? तिनवटा मात्र छ, 23, 25 र 20 छ। तिन आउनु पर्यो नि त, तिन भयो। अनि कसरी फोर भयो? यहाँनिर कति, यहाँनिर के यति नम्बरमा 20देखि 25को रेन्जमा भएको नम्बर कतिवटा छ?
तिनवटा, तिनवटा।
तिनवटा। तिनवटा भएपछि यो कन्डिसन कतिचोटि ट्रु हुन्छ?
तिनचोटि।
तिनचोटि ट्रु हुँदाखेरि काउन्टको भ्यालु कति हुन्छ?
तिनचोटि नै हुन्छ।
तिनवटा हुन्छ, तिन हुन्छ होइन? तिनचोटि होइन, तिन भएर बस्छ। कति भएर बस्छ लास्टमा काउन्ट? थ्री भएर बस्छ होइन भित्रभित्र र? अनि मैले त्यसलाई प्रिन्ट गर्दै लुप बाहिर आएर, बुझ्यो?
यस।
यो बुझेन?
बुझ्यो।
ठिक छ, बुझेको भए त राम्रै हो, तर नबुझिकन बुझ्यो चाहिँ भन्नु भएन। र अब यो चाहिँ लार्जेस्ट, यो त गरिसक्यो होइन, लार्जेस्ट एमङ नम्बर। अब यहाँनिर यो यसलाई के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ एउटा एरे छ है, मानव यहाँनिर एक्सक्यालीमा जाउँ है त। यहाँनिर हेर ल, यो हाम्रो एरे छ है। यहाँनिर चाहिँ एरे छ 2, 3, 1, 4, 1, के छ भन्दाखेरि नि एरे चाहिँ 4 5 यस्तो गरौँ न, 2, 1, 4, 3, 5 यो एरे छ होइन। यो सर्टेड एरे हो त। एसेन्डिङ अर्डरमा आउने भनेको कस्तो हुन्छ? 1 2 3 4 5 होइन? बुझ्यो? बुझ्यो कि बुझेन? मसँग यस्तो एरे छ, यसलाई चाहिँ के गर्नु पर्यो भन्दा सर्ट गरेर यस्तो बनाउनु पर्यो कि। बुझ्यो कि बुझेन? हेलो?
Yes, sir.
बुझ्यो नि?
बुझेँ।
मसँग यस्तो एरे छ, मैले चाहिँ के गर्नु पर्यो? सर्ट गरेर यसरी गर्नु पर्यो। अब यहाँनिर हेर्ने हो भने यहाँनिर टेम्पोररीमा एआई, एआईमा एजे र एजेमा टेम्पोररी राखेको छ होइन। यो भनेको चाहिँ प्लेस चेन्ज गरे होइन, के गरे अरे? के गरेको अरे? प्लेस चेन्ज गरेको। जस्तै सुरुमा के चेक गर्ने भन्दाखेरि टूलाई चाहिँ वानसँग चेक गर्ने। टूभन्दा वान ठुलो हो नि होइन। यदि ठुलो हो भने चाहिँ के गर्ने भन्दाखेरि टूको ठाउँमा चाहिँ वान राख्ने, वानको ठाउँमा चाहिँ टू राख्ने। के भयो? एक्सचेन्ज भयो नि होइन? 1 2 भयो नि होइन? हो। अब अर्कोचोटि चाहिँ टूसँग फोर कम्पेयर गर्ने। के गर्ने? टूसँग फोर कम्पेयर गर्ने होइन। टूसँग चाहिँ के कम्पेयर गर्ने भन्दा फोर कम्पेयर गर्ने होइन। यदि यो फल्स भएपछि के हुने भयो? फोर नै हुने भयो यसरी होइन। अब अर्कोचोटि चाहिँ के गर्ने भन्दाखेरि फोरसँग 3 कम्पेयर गरेँ कि, बुझ्यो नि? योभन्दा यताको त सर्टेड छ नि, होइन? अनि 4 कम्पेयर गर्ने, अनि यो कम्पेयर गर्दाखेरि चाहिँ के हुने भयो? 3 आई चाहिँ 3, 4 हुने भयो। 4सँग 5 कम्पेयर गर्ने, 5 हुने भयो। भनेको यसरी एक आपसमा कम्पेयर गर्दै अनि प्लेसलाई स्वाप गर्दै लाने कि, स्वाप भनेको चेन्ज गर्दै लाने। के गर्दै लाने रे? एक आपससँग चेन्ज गर्दै लाने, बुझ्यो? यसरी चाहिँ गरेको हुन्छ कि नेस्टेड लुप चले हुन्छ। म बुझाउँदै जान्छु है त। ओके, एसेन्डिङ अर्डर है त। To S C E P T X N। Okay, यो गर्नु पर्यो, ठिक छ। यान नम्बर चाहिँ इनपुट माग्ने युजरसँग, होइन? यो चाहिँ यान नम्बर इनपुट माग्ने, यो युजरसँग यान माग्ने, होइन? युजरसँग मागेर मैले यान मागेँ हो, अनि इन्ट एरे अफ यान हुने भयो। यो एउटा डिसेन्डिङ, यो नर्मल एरेमा चाहिँ एलिमेन्टहरू ऱ्यान्डमली भएको हुन्छ, त्यसलाई चाहिँ अर्डर गर्नुपर्ने, यस्तो खालको प्रोग्राम लेख्नुपर्ने थियो, होइन? अनि यहाँनिर चाहिँ write a program to accept a number from the user, होइन? कतिवटा नम्बर इनपुट गर्ने भन्ने कुरा पनि हामी कोसँग माग्छौँ? युजरसँग माग्छौँ, बुझ्यौ? एरे अफ एन भनेको युजरले 10 हाल्यो भने यो एरे कति साइजको हुन्छ? कति साइजको हुन्छ यदि युजरले एनको भ्यालु 10 हाल्यो भने? भन त।
10वटा एलिमेन्ट हुन्छ एरेभित्र।
यहाँ 10 आएर बस्छ, होइन? भनेको 10वटा एलिमेन्ट हुन्छ। यदि 20 हाल्यो भने यहाँ कति साइजको एरे हुन्छ यो?
20 नै हुन्छ।
हो, लेन्थ पनि क्यालकुलेट गरौँ न। यदि युजरले यहाँनिर एनको भ्यालु 20 हाल्यो भने लेन्थ कति हुन्छ त्यो एरेको?
20।
20 अटोमेटिकली क्यालकुलेसन भएर बसिरहेको हुन्छ, होइन त? प्रिन्ट इन्टर the element भने मैले कहाँसम्म लुप चलाएँ त? एनसम्म चलाउनु र लेन्थसम्म चलाउनु भनेको एउटै हो, होइन त? हो कि होइन? मैले एनसम्म लुप चलाउनु र लेन्थसम्म लुप चलाउनु भनेको एउटै हो। र यसले चाहिँ के गर्छ बेसिकली? यसको काम भनेको चाहिँ, यति लुपको काम भनेको के हो? एक्सेप्टिङ the element, होइन त? यो त हामीले पहिल्यै हेरेको छ, हो। अब अबको काम भनेको सर्ट गर्नु हो। के गर्नु अरे?
सर्ट।
सर्ट भनेको के हो? अब हाम्रो जुन इलिमेन्ट हुन्छ नि, मानौँ यहाँनिर एउटा एरे चाहिँ एक्जाम्पल एरे भनौँ है त, एक्जाम्पल एरे है त, यो 10 साइजको। ओके, जस्तो यो यहाँबाट हामी चाहिँ इलिमेन्टहरू राखौँला है त। अब यो एरे छ, होइन? यो चाहिँ के हुनुपर्छ त लास्टमा चाहिँ भन्दाखेरि सर्टेड भनेको यसरी आउनुपर्छ, होइन? यस्तो खालको एरे छ भने लास्टमा के हुनु पर्यो? सर्टेड भएर आउनु पर्यो कि होइन? पर्यो नि, सर्ट भएर आउनु पर्यो नि, होइन? अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब यसको लागि चाहिँ कोड लेख्नुपर्ने हुन्छ कि। अब यहाँनिर कसरी गर्नुभएको छ भन्दाखेरि 0देखि एनसम्म गएको छ, I plus plus छ, ठिक छ यो। ल, अब यहाँनिर हामी के गरौँ भन्दाखेरि फर दुईवटा लुप घुमाउँछौँ है त। Int I is equals to 0, होइन? I less than or equals to length minus 1 मैले किन गरेँ, किन थाहा छ? मानव मैले यहाँनिर एरे 20को हाल्यो भने लेन्थ कति हुन्छ? लेन्थ 20, तर हाम्रो एरेको इन्डेक्स अनुसार कतिसम्म गएको हुन्छ त त्यो कुराहरू?
19।
हो, त्यही भएर मैले के गरेको?
लेन्थ माइनस 1।
के गरेको? लेन्थ माइनस 1 गरेको भयो। यो लुपले के गर्ने? फर यो लुप कतिदेखि चलेको छ? 0देखि चलेको छ, हो। मैले अर्को लुप पनि चलाउँछु यहाँनिर। Int j is equals to 0, j less than or equals to length minus I minus 1, j plus plus।
यहाँ पनि सरले त्यही गर्नुभएको छ कि, सरी, लेन्थ माइनस वान हुन्छ भने जेको भ्यालु चाहिँ I plus वानदेखि सुरु गरिन्छ हामीले। ल ठिक छ। यो लुपले मैले के गरेँ भन्दाखेरि नि,
सर, जेको भ्यालु किन I plus one भयो?
I plus वानदेखि किन गरेको भन्दाखेरि मैले चाहिँ के गर्छु भन्दाखेरि यो वानसँग छ नि, यो वान हो नि, यो वानलाई चाहिँ मैले यो फाइभसँग कम्पेयर गरिरहेको हुन्छ कि कसरी भन्दाखेरि if array of I भनेको कति हुन्छ मलाई ल भन, आईको भ्यालु सुरुदेखि सुरु हुँदाखेरि
जेरो हुन्छ सुरुमा।
Zero. Array of zero भनेको कति हुन्छ? एलिमेन्ट कति आएर बस्छ त्यहाँ?
वान।
वान आएर बस्छ। Greater than array of J, मैले जेलाई कतिदेखि सुरु गरेको छु सुरुमा?
I plus one.
हो, जेरो प्लस वान कति हुन्छ?
वान।
वान। एरे अफ वान भनेको कति हुन्छ?
फाइभ।
फाइभ। मैले के गर्दैछु, वान ग्रेटर देन फाइभ भनेको एक स्टेप अगाडिदेखि चेक गर्दैछु। यदि आईको भ्यालु यो हो भने I plus one भनेको एक स्टेप अगाडि हो कि होइन? अर्कोचोटि आईको भ्यालु वान हुन्छ भने मैले I plus one योसँग कम्पेयर गर्नु पऱ्यो कि परेन? यसरी कम्पेयर गर्दै जानु पऱ्यो कि परेन?
पऱ्यो।
बुझ्यो नि? भनेपछि एरे अफ I भनेको यो के हुन्छ, पहिलो लुप चल्दाखेरि एरे अफ जिरो हुन्छ होइन, हो कि होइन? तर यो कहाँदेखि जान्छ? एरे अफ I plus वानदेखि लास्टसम्म जान्छ। योसँग यो चेक हुन्छ, योसँग यही चेक हुन्छ भन्ने खोजेको यसरी चेक हुँदै हुँदै जान्छ, बुझ्यौ?
हजुर।
सबैसँग चेक गर्नु पऱ्यो नि त, पऱ्यो कि परेन? यदि एरे अफ I चाहिँ एरे अफ जे भन्दा ठुलो छ भने एउटा मैले टेम्पोररी भेरिएबल बनाउँछु जहाँ चाहिँ मैले के गर्छु, केलाई स्टोर गर्छु, एरे अफ आईलाई स्टोर गर्छु। केलाई स्टोर गर्छु? एरे अफ आईलाई स्टोर गरेको छु। अनि एरे अफ आईको ठाउँमा चाहिँ मैले के राखिदिन्छु, एरे अफ जेको भ्यालु राखिदिन्छु। किन भन्दाखेरि ट्रु भयो नि त, एरे अफ I ठुलो भयो नि त होइन? अनि एरे अफ जेमा चाहिँ फेरि टेम भनेको सिफ्ट गरिदिन्छु कि भ्यालुलाई के गरिदिन्छु, मानम के भयो यहाँनिर, मानम यदि योभन्दा यो फेरि योभन्दा यदि यो ठुलो हो भने मैले के गर्छु त भन्दाखेरि सिफ्ट गरिदिन्छु, भनेको ठाउँलाई एक्सचेन्ज गरिदिन्छु। मैले त ठुल्ठुलो भ्यालु त पछाडि पछाडि लानु पऱ्यो नि होइन, सानो सानो भ्यालु अगाडि राख्नु पऱ्यो नि, एसेन्डिङ अर्डरमा लाने हो कि होइन? हो हो। यसले चाहिँ के गर्छ भन्दाखेरि, यसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि यसले चाहिँ एभ्री इलिमेन्टलाई चाहिँ चेक गरिरहेको हुन्छ। के गरिरहेको हुन्छ? चेक गर्दै, सिफ्ट गर्दै अनि अर्डर गर्दै गरिरहेको हुन्छ। अब यहाँनिर लास्टमा चाहिँ मैले के गरिदिने हो त भन्दाखेरि हरेक इलिमेन्ट एरेको इलिमेन्टलाई प्रिन्ट हानिदिने हो। के गर्ने अरे, जब लुप भ्याइन्छ यहाँनिर डिस्प्लेइङ the sorted element होइन, सर्टेड एलिमेन्टको लागि चाहिँ लेन्थसम्म मैले क्यालकुलेसन गर्छु र एरे अफ आईलाई चाहिँ प्रिन्ट गराइदिन्छु। अब यहाँनिर चाहिँ यसलाई अलिकति ड्राई रन गरौँ है त। के गरौँ भने ड्राई रन गर्न ट्राई गरौँ। ड्राई रन त म यहाँनिर गर्छु ल है। यसको लागि मल्टी लाइन कमेन्टलाई चाहिँ इनेबल गरौँ है त। थाहा छ नि मल्टी लाइन कमेन्ट भनेको के हो? ल सबैभन्दा सुरुमा एरे अफ I भनेको कति हुन्छ? वान ग्रेटर देन फाइभ हुन्छ। यो ट्रु कि false? One greater than five false भयो नि होइन? यो फल्स भयो कि भएन? एक यो भ्यालु फल्स भयो कि भएन? यदि यो फल्स हुँदै गर्दाखेरि हामीले भ्यालुलाई सिफ्ट गर्नुपर्छ त? पर्दैन नि। अब अर्कोचोटि के हुन्छ? वान ग्रेटर देन थ्री हुन्छ। कसरी? एरे अफ जे त कहाँसम्म जाने हो? I plus वानदेखि लास्टसम्म जाने होइन? यो पहिलोचोटि लुप चल्दाखेरि कतिचोटि चल्छ मलाई ल भने नेस्टेड लुप थाहा छ नि। Array of I plus one भनेको जेरो प्लस वानदेखि के हुन्छ बढ्दै बढ्दै जान्छ, जे प्लस प्लस हुँदै हुँदै जान्छ नि होइन? I plus one भनेको कति हुन्छ? जेरो वानदेखि सुरु भएर कहाँसम्म जान्छ? लास्टसम्म जान्छ। वान ग्रेटर देन थ्री यो पनि फल्स हुन्छ। वान ग्रेटर देन यो हुँदै हुँदै जान्छ, लास्टमा गएर हेर त के हुन्छ यहाँनिर, वान ग्रेटर देन जिरो यो ट्रु कि फल्स? यो ट्रु हो, यो ट्रु हो कि होइन? ल
हजुर।
यो ट्रु हो नि। लास्टमा आएर यसरी चेक हुँदाखेरि जिरोसँग चेक हुँदाखेरि त ट्रु हो नि। यो ट्रु भएपछि के भयो त भन्दाखेरि यहाँनिर हेर है त, यो ट्रु भएपछि
सर, त्यहाँ जेरो चाहिँ कसरी आयो?
कहाँ?
ए, भयो भयो भयो, मैले लास्टमा जेरो देखेको छु।
अनि लास्टमा के हुन्छ?
टेम्पमा कति स्टोर भइरहेको हुन्छ? टेम्पमा स्टोर हुन्छ 1 हो। एरे अफ I भनेको एरे अफ आईको ठाउँमा यो हो नि त इन्डेक्स, पहिलो इन्डेक्स हो कि होइन? हो। एरे अफ जिरोको भनेको एरे अफ जिरोको ठाउँमा कति स्टोर हुन्छ? जिरो स्टोर हुन्छ हो कि होइन? हो। अनि एरे अफ लास्टको भनेको नाइनको ठाउँमा कति स्टोर हुन्छ? वान स्टोर हुन्छ अहिलेलाई। अहिलेको केसलाई हाम्रो के आयो? एरे अफ जिरोमा यो पहिलो इन्डेक्समा कति आएर बस्यो? जिरो आएर बस्यो नि, सबभन्दा सानो एलिमेन्ट, बुझ्यौ?
Yes.
Array of जिरोमा जिरो आएर बस्यो। अब अर्कोचोटि के हुन्छ? आईको भ्यालु बढेर टू हुन्छ हो। टू हुँदाखेरि फाइभ ग्रेटर देन, अब मैले यो इन्डेक्स चेक गर्नुपर्छ? पर्दैन। किन भन्दाखेरि मलाई के थाहा छ भन्दाखेरि यो सबैभन्दा सानो एलिमेन्ट यहाँनिर कुनामा आएर बसिसक्यो। मैले के गर्ने हो? योसँग अरू सबै चेक गर्ने हो। के गर्ने हो अरे?
त्योसँग अरू सबै चेक गर्ने।
Five greater than three true कि फल्स? ट्रु हो। ट्रु हुँदा के भयो? अब यहाँनिर सिफ्ट भयो। के भयो?
सिफ्ट भयो।
यो कुरा सिफ्ट भयो हो।
सर, त्यो तलको बुझाइदिनु मलाई एकचोटि।
हजुर। यो?
लाइन कमेन्ट पछिको, हजुर।
यो अनि यो भनेको चाहिँ मेन स्वाप गर्ने हो कि स्वाप गर्ने के हो अरे?
स्वाप।
Swap, यसरी।
स्वापिङ वाला गरेको थियौँ, त्यही वाला।
सेम हो, स्वाप गर्ने, तर यहाँनिर जुन चाहिँ सानो इलिमेन्ट छ त्यसलाई चाहिँ अगाडि सिफ्ट गर्ने काम चाहिँ यसले गर्छ कि। जसरी यहाँनिर जिरो कहाँ सिफ्ट भयो? जिरो यहाँ सिफ्ट भयो नि, होइन? यहाँनिर सिफ्ट भयो नि, वान यहाँ लास्टमा सिफ्ट भएको छ नि। यो लास्टमा यो पुरै गर्दै गर्दै यो हुँदै हुँदै जाँदाखेरि के हुन्छ त? यो पुरै हुँदै हुँदै जाँदाखेरि के हुन्छ? चेन्ज हुँदै हुँदै जाँदाखेरि लास्टमा चाहिँ यिनीहरू टगल हुँदै हुँदै गएर लास्टमा यो सर्टेड हुन्छ क्या। यो फाइभ ग्रेटर देन थ्री भनेको ट्रु हो कि होइन? फाइभ ग्रेटर देन थ्री भनेको यदि ट्रु हो भने अब यो फाइभको ठाउँमा कति आएर बस्छ? थ्री आएर बस्छ हो कि होइन? हो। अर्कोचोटि के चेक हुन्छ? थ्री ग्रेटर देन, अर्कोचोटि कतिसँग चेक हुन्छ? थ्री थ्री हुन्छ नि, three greater than nine check हुन्छ हो, यो फल्स भयो। अनि थ्री ग्रेटर देन टू, यो ट्रु भएपछि के हुन्छ? अब त्यहाँनिर टू आएर बस्छ। टू ग्रेटर देन एट, यो पनि हुँदैन। अनि त्यसपछि गएर टू ग्रेटर देन फोर, यो पनि हुँदैन। टू ग्रेटर देन सेभेन, यो पनि चेक हुँदैन। Six greater than, A sorry, two greater than six, यो पनि हुँदैन। तर लास्टमा अघि हाम्रो जिरोको ठाउँमा कति आएर बसेको छ? अहिलेको केसमा वान आएर बसेको छ, होइन? अब टू ग्रेटर देन वान, यो ट्रु हुन्छ नि, होइन?
हुन्छ।
अब के भयो यहाँनिर? एरे अफ टूको ठाउँमा कति आएर बस्यो? एरे अफ टूको ठाउँमा वान आएर बस्यो, होइन? अनि यहाँनिर लास्टमा कति आएर बसेको छ? टू आएर बसेको छ। भनेपछि जिरो र वान हाम्रो दुईवटा कुरा सर्टेड भयो नि, होइन? इन्टरनल्ली के इन्टरनल्ली सर्टेड भइरहेको छ कि भइरहेको छैन? अब अर्कोचोटि चेक गर्ने भनेको यहाँसँग हो, योसँग हो। हो, योसँग यो एलिमेन्ट पनि के भइरहेको हुन्छ? सिफ्ट भइरहेको हुन्छ कि फेरि यहाँनिर जुन थ्री छ नि, यहाँनिर एक्चुअलीमा थ्री छैन होला। अघि के भएको थियो यहाँनिर? कति नम्बर थियो भन्ने कुरा हो। यसरी चाहिँ के भइरहेको हुन्छ त? काम भइरहेको हुन्छ। टू त लास्टमा गएर बसिसक्यो नि, बुझ्यो? यसरी चाहिँ के हुन्छ? यसरी चाहिँ
लास्टमा गएर कसरी बस्यो?
किन यहाँनिर सिफ्ट गरेको नि त, एरे अफ जेमा टेम्पोररी भ्यालु लिएर राखेको नि त।
ए।
यसरी चाहिँ यो भित्रभित्र लजिक चाहिँ यसरी खेलिरहेको हुन्छ। यसले भन्छ ड्राई रन। ल, अब कहिले काहीँ केही कुरा बुझिएन भने च्याट जिपिटी चलाउनु त आउँछ होला। यसलाई "Explain the concept of the following code" भनेर भेरी इजी वे भनेर भन्ने क्या। Explain the concept of the following code in a easy way with dry run table. Dry run table म योसँग माग्छु है त। अझै हामी हेरौँ ल सर। ल, अब यहाँनिर यसले भन्छ सबैभन्दा सुरुमा युजरसँग माग्छ, स्टोर गर्छ, होइन? कम्पेयर गर्छ, compare the each number with the remaining number, swap गर्छ, अनि लास्टमा प्रिन्ट गरिदिन्छ। यसले के गर्छ? यति कोडले के गरिरहेछ? यति कोडले के गरिरहेछ? इनपुट मागिरहेको छ, होइन? के इनपुट मागेको छ? कतिवटा नम्बर चाहिँ गर्ने भनेर। मानव एक्जाम्पलको लागि एन is equals to 5 भयो, होइन? एन इक्वल्स टु 5 हुँदाखेरि यतिसम्म डेटा स्टोर हुने भयो। बुझिरहेछौ?
Yes sir.
यसले लेन्थ क्यालकुलेसन गर्छ, यो पनि बुझिरहेको छ, होइन? लेन्थ आउँछ 5 आउँछ, हो?
Yes.
हो नि। अनि यसले के गर्छ? जिरोदेखि लेन्थसम्म, यानि कि लेस देन लेन्थ भनेको के हो? लेस देन लेन्थ भनेको 4सम्म जाने भयो, होइन त? अनि अर्कोचोटि जिरोदेखि लेन्थ माइनस वानसम्म जानु पर्यो त, 19सम्म जानु पर्यो नि, होइन? अझ जिरोदेखि सुरु हुँदै गर्दाखेरि त्यसले के गर्यो त भन्दाखेरि यसले यसको काम भनेको सर्ट गर्ने हो। आउटर लुप I भयो, सेलेक्ट अ नम्बर, एउटा कुनै स्पेसिफिक नम्बर। इनर लुप भनेको यसले चाहिँ कम्पेयर गर्छ विथ the remaining number. के गर्छ अरे?
कम्पेयर गर्नु।
यदि एरे अफ I चाहिँ एरे अफ जेसँग ठुलो भयो भने के हुन्छ? त्यति बेला यो स्वाप हुन्छ। के हुन्छ? एक्सचेन्ज हुन्छ। यसको ठाउँमा यहाँ जान्छ, यसको ठाउँमा यहाँ जान्छ, स्वाप हुन्छ, होइन? हो। अब 5 3 8 1 4को लागि अब हेर्ने ड्राई रन टेबल लगाएर के हेर, ड्राई रन टेबल। आईको जिरो हुँदाखेरि जिरो, आईको भ्यालु जिरो हुँदाखेरि 1 2 3 4 भित्रको लुप यसरी चल्छ, हो कि होइन?
हजुर।
अनि फाइभ, सबैभन्दा सुरुमा 5 greater than 3 check हुन्छ। के चेक हुन्छ? 5 greater than 3 check हुन्छ, स्वाप हुन्छ। यो ट्रु भयो नि। यहाँ थ्री र फाइभ स्वाप भयो। यहाँ कति थियो अघि? फाइभ र थ्री थियो, होइन? अब थ्रीसँग एट चेन्ज हुन्छ, नो स्वाप। थ्रीसँग वान चेन्ज हुन्छ, अब के हुन्छ? स्वाप हुन्छ। थ्रीको ठाउँमा कति आयो? एट आयो नि। के अरे, थ्रीको ठाउँमा वान आयो नि, स्वाप भयो।
हजुर।
यसरी बुझिरहेछ नि यो? अनि वान ग्रेटर देन फोर, फेरि यो ट्रु हो। वानको ठाउँमा वान आयो र बाँकी के भयो? यसरी भयो। वान सर्टेड हो कि होइन? सबभन्दा सानो एलिमेन्ट सुरुमा आयो। अब अर्कोचोटि के छ? अब अर्कोचोटि भनेको 5 8 3 4 चेक गर्ने हो कि होइन?
सर।
हजुर।
मैले यसको ड्राई रन टेबल के कस्तो कन्फ्युजिङ लाग्यो कि के कन्डिसन हुँदाखेरि ट्रु भयो, के कन्डिसन हुँदाखेरि फल्स भयो, मैले त्यो नै राम्रोसँग बुझिनँ कि।
एरे अफ, सबैभन्दा सुरुमा एरे अफ आईले चाहिँ एउटा इलिमेन्ट सिलेक्ट गर्छ। एरे अफ जे भित्रको लुपले चाहिँ बाँकी इलिमेन्टलाई चाहिँ ट्राभर्स गर्छ कि। यहीँ लेखेको छ त। अनि ट्राभर्स गर्छ, कम्पेयर गर्ने काम गर्छ। हरेक इलिमेन्टलाई यसरी कम्पेयर गर्दै एरेको पोजिसन चेन्ज गर्दै गर्छ। अनि लास्टमा पहिलो लुपमा सबभन्दा स्मलेस्ट इलिमेन्ट फर्स्टमा आएर बस्छ। दोस्रो लुपमा वान र थ्री सर्ट हुन्छ। तेस्रो लुपमा 1 3 4 सर्ट हुन्छ, देख्यौ नि? चौथो लुपमा 1 3 4 5 सर्ट हुन्छ भने अनि यो एट त अटोमेटिकली लास्टमा एउटा एलिमेन्ट बाँकी बाँकी भएर यसरी सर्ट भएर बसेको हुन्छ। अब यसले चाहिँ मेन कुरो भनेको यो चाहिँ बुझ्नु पर्यो। यो कोडलाई मैले पुरै पार्ट पार्टमा डिभाइड गरेको छु र ड्राई रन शुद्ध गरेको छु। अब यो ड्राई रन बुझ्नु पर्यो, एउटा ड्राई रन बुझ्नु पर्यो कि। जस्तै 5 3 8 1 4 छ, होइन? एरे अफ I भनेको फाइभ लिन्छ हो कि होइन? यसले लुप चल्दाखेरि एरे अफ I भनेको फाइभ लिन्छ नि, होइन? एरे अफ जिरो, जिरोदेखि सुरु हुने होइन लुप, फाइभ। अनि जे कतिबाट सुरु हुन्छ? I plus वानसँग। त्यसले कति लिन्छ? थ्री लिन्छ। भनेको एरे अफ वान लिन्छ, हो कि होइन? एरे अफ वानमा कति छ? थ्री आइटम छ। त्यस्तै गरी एरे अफ जे त पुरै ट्राभर्स गर्छ नि, गर्दै गर्दैन? एरे अफ आईले पो सेलेक्ट गरेर, बुझ्यो?
Yes sir.
अनि 5 greater than 3 true कि फल्स?
ट्रु।
ट्रु हुँदाखेरि के हुन्छ? स्वाप हुन्छ। अब फाइभको ठाउँमा थ्री, थ्रीको ठाउँमा फाइभ आयो। ए आयो?
आयो।
आयो। अर्कोचोटि 3 greater than 8 true कि फल्स? फल्स हो नि।
फल्स।
स्मलेस्ट नै छ भने स्वाप गर्नु पर्यो हामीले?
परेन।
थ्री ग्रेटर देन वान, यो ट्रु हो नि। स्वाप गर्नु पर्यो कि परेन?
पर्यो।
पर्यो नि। वान आयो होइन नि। अर्कोचोटि 1 greater than 4 true कि फल्स? फल्स हो। के भयो? नो स्वाप भनेपछि के आयो? वान त स्मलेस्ट आइटम त सुरुमा आयो कि आएन?
आयो।
देख्यौ? अब अर्कोचोटि अब आईको भ्यालु कति हुन्छ? वान हुन्छ। यहाँ हेर, आईको भ्यालु वान भइरहेको छ, वान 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 छ। आईको भ्यालु जिरो जिरो छ, तर जेको भ्यालु 1 2 3 4 छ। जेको भ्यालु 2 3 4 हुन्छ। यहाँनिर आईको भ्यालु वान छ भने जेको भ्यालु टूदेखि सुरु होइन, I plus वानदेखि सुरु हुने हो कि होइन? हो नि। अब यहाँनिर चेक गर, सबैभन्दा सुरुमा के हुन्छ? वान त सर्ट भइसक्यो, फाइभ र एट कम्पेयर हुन्छ। के हुन्छ? फाइभ र एट कम्पेयर हुन्छ। 5 greater than 8 true कि फल्स? फल्स भनेपछि स्वाप हुने भयो, no swap. 5 greater than 3 true कि फल्स? हुन्छ। कसरी स्वाप हुन्छ?
यहाँ हेर्ने।
ग्रेटर देन थ्रीमा होइन, 5 ग्रेटर देन थ्रीमा स्वाप हुन्छ भनेको मैले।
5 ग्रेटर देन 3 त ट्रु भयो, स्वाप भयो। हेर अब यहाँनिर 5को ठाउँमा 3 आइपुग्यो हो, 3को ठाउँमा कति पुग्यो? 5 पुग्यो। आई र जेको भ्यालु त पोजिसन स्वाप हुन्छ नि। फेरि चेक गर, 3 ग्रेटर देन 4 फल्स हो नि यो। अब यहाँनिर हेर्दाखेरि तिम्रो 1 र 2, 1 र 3 त स्वाप भयो नि आईको भ्यालु 1 हुँदा। अब यो एलिमेन्ट भनेको अब अर्को आईको भ्यालु कति हुन्छ? 2 हुन्छ। 0 1 2, यसले पिक गर्ने एलिमेन्ट कति हो? 8 हो।
हो।
हो, 8 ग्रेटर देन 5 ट्रु हो, स्वाप गरिदिए। 8 ठुलो हो, 8लाई पछाडि धकेल, 5लाई अगाडि लिएर आइज, आयो 5 अगाडि आयो, 8 पछाडि गयो, ठिक छ। 5 ग्रेटर देन 4 ट्रु हो, 5लाई पछाडि फाल्दै 4लाई अगाडि लिएर आइज, स्वाप गरिदियौँ नि हामीले। अब के भयो? 1 3 4 सर्ट भइसक्यो यहाँनिर आईको भ्यालु 2 हुँदा। अब आईको भ्यालु 3 हुँदा, अब आईको भ्यालु 3 हुँदा कति लिन्छ? 0 1 2 3 8 लिन्छ हो। अब 8लाई 5सँग कम्पेयर गरौँ, जेको भ्यालु त 4 हुन्छ, 3 प्लस 1 भनेको 4 भयो। यानि कि यो लास्ट एलिमेन्ट हो, किनकि हाम्रो एरे कति लेन्थको छ? एरे भनेको 5वटा आइटम, एरेको लेन्थ कति छ अहिले?
5।
5 छ होइन? 5 माइनस 1सम्म जाने हो कि होइन लुप, यानि कि जे 4 भयो नि। चेक गर, 8 ग्रेटर देन 5 ट्रु हो, 8लाई पछाडि धकेल्नु पर्यो, ल धकेलिदियौँ हामीले, 5लाई अगाडि लिएर आइदियौँ स्वाप गरेर, भ्याइयो। अब फाइनल सर्टेड एरे के हुन्छ? 1 3 4 5 8 हुन्छ हो। अनि सर्टेड एलिमेन्ट यसरी प्रिन्ट हुन्छ। ए 5 3 8 1 4लाई 1 3 5 4 1 3 4 5 8 हुन्छ। यसरी चाहिँ स्वाप भएको हुन्छ। अनि यो इच लाइन अफ कोडले चाहिँ यसरी गर्छ। J equals to I plus 1 के गर्छ भन्दाखेरि आई जे यो जिरोले चाहिँ यसलाई लिन्छ भने यसले चाहिँ योसँग अरू सब कम्पेयर गर्ने काम चाहिँ भित्रको लुपले काम गर्छ र स्वाप गर्ने काम चाहिँ यो कन्डिसन ट्रु भयो भने स्वाप हुन्छ। अनि यसरी चाहिँ के हुन्छ? सर्ट हुन्छ यो, बुझ्यो? एकचोटि भिडियो एकचोटि हेरेपछि फेरि बुझिन्छ। यो टेबल हेर्ने, यो आईको भ्यालु 0 हुँदाखेरिको टेबल हो, आईको भ्यालु 1 हुँदाको टेबल हो, आईको भ्यालु 2 हुँदाको टेबल हो र आईको भ्यालु 3 हुँदाको टेबल हो। यो लास्टमा के भएको छ? सर्टेड एरे आएको छ यसरी। के भयो? अलिअलि बुझियो कि राम्रैसँग बुझियो? ल म अहिले के गर्छु भन्दाखेरि यहाँनिर म यसरी बिस्तारै यसरी गरिदिन्छु है त। पछि भिडियो हेर्ने बेलामा पज गरेर हेर्न पनि सजिलो हुन्छ, पढ्न पनि सजिलो हुन्छ। ल भयो, बुझ्यो नि होइन? अब तिम्रो भनेको अब 2D एरे, अब 2D एरेको बेसिक कुराहरू बुझौँ है त, ठिक छ?
Yes sir. Yes sir.
अस्ति नै कुरा भइरहेछ, के भएन, म होइन डे 25 बनाइदिन्छु है त। डे 25मा चाहिँ 2D का कुराहरू है त, 2D.c लेखिदिउँ ल। अब 2D एरेले चाहिँ के गर्छ भन्दाखेरि म्याट्रिक्सको फर्ममा चाहिँ डेटाहरू स्टोर गर्छ है। के को फर्ममा स्टोर गर्छ र डेटाहरू? म्याट्रिक्सको फर्ममा 2 by 2, 3 by 3 यस्तो कुराहरू थाहा छ? थाहा छ?
सीको फर्ममा चाहिँ थाहा छैन, म्याट्रिक्सको फर्ममा चाहिँ थाहा छ।
होइन कि म्याट्रिक्सको फर्म थाहा छ नि, 2 बाई 2 भन्ने कुराहरू, मल्टी डाइमेन्सनल एरे भनेर भन्छ। अघिसम्म हामीले पढेको कुन चाहिँ एरे हो?
एउटा मात्रै डाइमेन्सन भएको।
सिङ्गल डाइमेन्सनल भएको होइन। अब मल्टी डाइमेन्सनल एरेलाई चाहिँ म्याट्रिक्ससँग कम्पेयर गरेर बुझियो भने चाहिँ अझै सजिलो हुन्छ ल। In the previous chapter you learn about array which is also known as single dimensional array होइन त। हामीले भन्दा अगाडि त त्यही नै गरे हो नि त होइन। र तिमीलाई सरले जे जति क्वेसनहरू गराउनु भएको थियो त्यो क्वेसनहरू पनि मैले गराइदिएँ र मेन कुरा भनेको त्यही नै हो, सर्टिङ गर्ने। अब यो कुरा नै हो होइन। लास्टमा चाहिँ म डिसेन्डिङ अर्डरमा सर्ट गर्न पनि सिकाइदिन्छु है त, ठिक छ? कि अहिले हेरिदिउँ डिसेन्डिङ अर्डरमा कसरी सर्ट गर्ने। अब यो डिसेन्डिङ अर्डरको छ नि, यसलाई चाहिँ कन्डिसनलाई उल्टाइदियो भने डिसेन्डिङ अर्डर हुन्छ है त। के हुन्छ अरे? यदि कन्डिसनलाई यसरी उल्टाइदियो भने चाहिँ डिसेन्डिङ अर्डर हुन्छ। अनि म यहाँनिर एसेन्डिङै आउँछ होला सायद, एकछिन हेरौँ भने Enter the number of element 5 हालौँ। Enter the elements 5 4 1 2 0। A 5 4 5 4 5 4 2 1 0।
दुईचोटि भयो।
यो छ नि, यो कन्डिसनलाई उल्टाउँदा बित्तिकै के भयो त? डिसेन्डिङ अर्डर भयो। के भयो?
Descending order.
Okay, अनि यसको लागि ड्राई रन चाहिँ आफैले गर। अघि मैले जे गरेको थिएँ नि त्यसलाई ठ्याक्कै उल्टो गरिदिने। के गरिदिने रे?
हस्।
डिसेन्डिङ डट सी गरिदिएर म यसलाई चाहिँ म हल्का मिलाइदिन्छु है त। के भयो? अब टक्क मिलाउनु पऱ्यो ल। यसलाई यो एरो उल्टो हुन्छ होइन। यो ड्राई रन आफै गर ल। सबै कुरा मैले सिकाएँ भने त फेरि पानी पर्न थाल्यो फेरि यता। किन कस्तो के भयो भने त? जस्तै अब मैले यहाँनिर चाहिँ नि 5 हालेँ होइन, 4 1 2 3 5 लेखेँ भने के हुन्छ? 4 3 4 3 2 1 5। के भयो यहाँनिर? 4 3 2 1 5।
एउटा मिस्टेक भयो।
मिस्टेक किन भयो भन्ने कुरा। 3 2 1 0 4। यो सायद यहाँनिर कहाँनिर बिग्रियो भन्दाखेरि 3 2 1 4 3 2 1 0 हुनु पर्थ्यो होइन। कहाँनिर चाहिँ नि बिग्रियो भन्दाखेरि नि सर्टिङ 0 I plus 1 देखि लेस देन लेन्थ माइनस 1 सम्म 0 1 2 3 4 0 1 2 3 4। किन अहिले कहाँनिर हाम्रो कतै न कतै एउटा लास्टसम्म हामी पुग्न सकिरहेको छौँ। Enter the number of elements भनेको 5वटा इलिमेन्ट भयो होइन। 5वटा इलिमेन्ट हाल्दाखेरि यो है 0देखि लेस देन लेन्थसम्म ठिक छ। यो 0देखि सुरु भएर लेन्थ माइनस 1सम्म भन्दा नि सायद लेन्थसम्म होला। यो लेस देन लेन्थ भनेको 0 1 2 3 4 किन बिग्रियो? I plus plus हाम्रो एसेन्डिङ त ठिकै छ होइन, एसेन्डिङ अर्डर त यसले काम गर्छ होइन। फेरि यो पनि गरेन भने यसो गरौँ 5 4 3 2 1। अहिले यहाँ पनि काम गरेन त फेरि कसरी कहाँनिर बिग्रियो हाम्रो एउटा कतै न कतै बिग्रिएको हुनुपर्छ है त हाम्रो। किन भन्दाखेरि 1 2 3 4 5 आउनु पर्ने थियो यसले।
So array j equals to array I हो र?
कहाँ?
स्वाप गर्दाखेरि।
कहाँनिर?
त्यो int temp equals to पछिको array I equals to array j गर्नुभएको छ नि, त्यसमा array j equals to array I गरेर त्यो मिनिङ फरक त आउँदैन होला नि, एउटै होला नि भनेको।
होइन, उल्टो हुन्छ नि त्यो त। तर यहाँनिर कहाँनिर बिग्रियो एउटा यो 1 छ नि, यो सर्ट भएन कि।
यो भनेको यो 1 किन सर्ट भएन भन्दाखेरि यो जे चाहिँ लास्टसम्म पुग्न सकेन सायद, यो लेन्थसम्म मात्र हो कि जस्तो लाग्यो। लेस देन लेन्थ भनेको 5 भयो होइन, त्यस्तै 5 4 3 2 1। ओ ल त्यही हो है त। लेस देन लेन्थ भनेको के हुन्छ भन्दाखेरि लेस देन लेन्थ भनेको यहाँदेखि लास्टसम्म जानु पर्यो नि त, लास्टैसम्म चेक गर्नु पर्यो नि होइन। हो त्यो भयो क्या। डिसेन्डिङ अर्डरमा पनि त्यहाँ लेन्थसम्म मात्र जानु पर्यो भित्रको एरे चाहिँ है। जस्तो 5 भयो भने 0 1 2 3 5 5 3 2 1 0 मिल्यो होइन त, बुझ्यो? त्यो ड्राई रन गर्दाखेरि यो कन्डिसन बुझेपछि यो कहाँसम्म जाने भन्ने कुरा त होइन, लेस देन लेन्थसम्म जानु पर्यो, -1सम्म होइन। यसले -1 गर्दाखेरि एउटा कुरा बिर्स्यो, यसले एउटा लास्टको एलिमेन्टलाई बिर्स्यो कि यसले, बुझ्यो नि?
Yes.
त्यो भयो कि। ल एसेन्डिङ र डिसेन्डिङ बुझ्यो होइन त? लाइक एउटा एसेन्डिङ बुझेपछि अभियसली डिसेन्डिङ त बुझ्नै पर्यो, ठिक छ नि? ल टु डाइमेन्सनल एरेमा चाहिँ अब यस्तो हुन्छ है त। जस्तै इन्ट यसलाई डिक्लेयर गर्ने कसरी भन्दाखेरि यसरी, ओके। यसलाई डिक्लेयर गर्ने भनेको यसरी, कति बाई कतिको गर्ने त? 2 बाई 2 को डेटा, 2 बाई 3 को डेटा। अब 2 बाई 3 भनेको चाहिँ अब यसलाई जस्तै यसलाई इन्टर गरौँ न, यसलाई इन्टर गरेर अनि हल्का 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 ट्याब थिचौँ न। यहाँ कतिवटा रो छ हेर त, कतिवटा रो छ? एउटा रो, दुईवटा रो होइन त? कलम कतिवटा छ? 1 2 3, यसरी यसरी बुझ न। यहाँनिर के छ? Row 0 row 1 column 0 column 1 column 2, यो भनेको 2 बाई 3 को म्याट्रिक्स भयो यो। The first dimension represent the number of rows. First डाइमेन्सनलले केलाई रिप्रेजेन्ट गर्छ? नम्बर अफ रोजलाई रिप्रेजेन्ट गर्छ। रोज इन्टु कलम हो है त। के अरे? रोज इन्टु कलम। कसरी डिफाइन गर्छ? Int matrix rows rows column, के अरे? रोज अनि कलम चाहिँ यसरी डिफाइन हुन्छ 2D एरेमा, ठिक छ नि?
Yes, sir.
ल यो भयो सिम्पल के भयो? 2D एरे भयो है त, बुझ्यो? यसलाई यसरी डिफाइन गरिन्छ। यो कति बाई कतिको एरे भयो यो?
2 into 3.
कहाँ 3 इन्टु 3?
A 2 into 2.
कति? 2 into 3।
Sometimes 3 or 1.
Number of rows into number of columns हुन्छ कि भयो नि त। रोज कतिवटा छ?
तिनवटा।
दुईटा छ होइन, दुईटा छ होइन, तर इच भित्र, इच 1D भित्र कतिवटा आइटम छ?
दुईटा रो कसरी छ?
यो एउटा रो भयो, एउटा आइटम भयो, यो अर्को रो भयो, दुईटा आइटम भएन?
अनि त्यो त छुट्टा छुट्टैमा छ नि त, म्याट्रिक्समा त हामीले उसो यसरी काउन्ट गर्थ्यौँ नि त।
कसरी काउन्ट गर्थ्यौँ? यस्तो हो कि यो, यस्तो हो कि यो मैले जस्ट तिमीलाई भिजुअलाइज गराउन भनेको।
ए भयो।
यसरी हुन्छ कि यो भनेको एउटा रो भयो, यो भनेको दुईटा रो भयो, अर्को आइटम थप्यो भने के हुन्छ? बुझ्यो? अब यता हेर, अब यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि नि बाहिरको चाहिँ
अनि एउटा रो तिनवटा कलम होइन रे त।
कसरी एउटा रो तिनवटा कलम भयो? यहाँनिर त्यस्तो रो भनेर हो,
सेम म्याट्रिक्स हो कि डिफ्रेन्ट म्याट्रिक्स हो?
एउटै म्याट्रिक्स हो यो। यो एउटा यसलाई चाहिँ रो भनेर क्यालकुलेसन गर्न पाइन्छ कि यसलाई चाहिँ रो भन्ने हो कि। अनि यो भित्र कतिवटा आइटम छ?
तिनवटा।
हो, यसरी रोज र कलमको फर्मेटमा चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। यो भनेको 0, 0मा हुन्छ। अब यहाँनिरबाट आइटमहरूलाई गेट गरौँ हामी। अब सबैभन्दा सुरुमा बाहिरको रोज हुन्छ, इन्ट I Is equals to 0, I less than 2, sorry, less than 2, I plus plus। ल, के हुन्छ यो? यसले चाहिँ के भन्छ? यसले केलाई रिप्रेजेन्ट गर्छ? यसले रोलाई रिप्रेजेन्ट गर्छ। यसले केलाई रिप्रेजेन्ट गर्छ? कलमले रिप्रेजेन्ट गर्छ। बुझ्यो?
आइले रोलाई, जेले कलमलाई।
अँ, भनेको एक्सटर्नल लुप चाहिँ रोले, इन्टरनल लुप चाहिँ केले? कलमले। जिरोदेखि टूसम्म जाने भनेको जिरोदेखि जिरो र वान हुने होइन? हो कि होइन? जस्तै अब यहाँनिर के हुन्छ? यो 0, 0 भनेको वान आइटम हो, 0, 1 भनेको फोर आइटम हो, 0, 2 भनेको टू आइटम हो, 0, 0 भनेको वान आइटम हो, 0, 1 भनेको फोर आइटम हो, 0, 2 भनेको ए 0, 0 भनेको यो भयो, 0, 1 भनेको यो भयो, 0, 2 भनेको यो भयो। अर्को 1, 0 भनेको यो भयो, 1, 1 भनेको यो भयो, 1, 2 भनेको यो आइटम भयो हो। अब यहाँनिर आई र जेको फर्ममा चाहिँ यसरी म्याट्रिक्सले प्रिन्ट गर्न मिल्यो। सुरुमा आईको भ्यालु कति हुन्छ?
हजुर?
आईको भ्यालु कति हुन्छ?
पहिला सुरुमा वान।
कसरी वान हुन्छ? आईको भ्यालु सुरु नै जिरोदेखि छ। आईको भ्यालु वान।
I plus plus हुँदै गर्छ नि त। अब त्यो लुप चलेपछि अनि त्यसपछि।
सुरुमा आईको भ्यालु कति हुन्छ?
जेरो।
जेरो। जेको भ्यालु कति हुन्छ?
जेरो।
0, 0 भनेको कुन चाहिँ आइटम हो? वान। अनि आईको भ्यालु जिरो हुँदा जेको भ्यालु कतिसम्म गएको हुन्छ? आईको यो एकचोटि रन हुँदा यो कतिचोटि रन भएको हुन्छ?
दुईचोटि।
0, 1, 2, तिनचोटि रन हुन्छ नि। अर्कोचोटि जेको भ्यालु कति हुन्छ? वान हो।
हजुर।
0, 1। जेको भ्यालु, आईको भ्यालु त यो भित्र छिरेपछि जबसम्म यो लुप टर्मिनेट हुँदैन तबसम्म आईको भ्यालु त जिरो नै हुन्छ होइन र? यो लुप चल्नु परेन फेरि। अहिले जेको भ्यालु जिरो थियो भने अब जेको भ्यालु कति भयो? वान भयो। आईको भ्यालु त जिरो नै छ। 0, 1 कति हुन्छ? फोर। अनि अर्कोचोटि जेको भ्यालु टू हुन्छ। 0, 2 कति हुन्छ? टू हो। हो? हेलो, आवाज आएन? हेलो?
नेट छुट्यो।
के भयो?
हजुर, खै।
आवाज
आफै आयो।
हो र? ल, अब अर्कोचोटि अब जेको भ्यालु यो लुप भ्याइसकेपछि अब के हुन्छ? यो लुप टर्मिनेट भएपछि फेरि यहाँ पुग्छ। आईको भ्यालु बढेर कति हुन्छ? वान हुन्छ। 1, 0 भने यहाँ आइपुग्छ। 1, 0 भनेको थ्री भयो, 1, 1 भनेको सिक्स भयो। जेको भ्यालु बढेर फेरि वान हुन्छ। अनि 1, 2 भनेको एट भयो। अब यो जेको भ्यालु बढेर थ्री हुन खोज्छ, जाने भनेको टूसम्म हो। अब यसको पनि बढेर कति हुन खोज्छ? टू हुन खोज्छ, जाने भनेको वानसम्म हो। यो पुरै टर्मिनेट भयो। त्यो टर्मिनेट हुने बेलामा यसले के प्रिन्ट गर्यो? म्याट्रिक्सको फर्मको आई र जेलाई चाहिँ यसले प्रिन्ट गर्यो। मैले त्यही भएर मैले पहिल्यै के भनेको थिएँ, एरे पढ्ने बेलामा नेस्टेड लुप चाहिन्छ, नेस्टेड लुपको नेस्टेड लुप चाहिँ एकदमै राम्रोसँग उस हुनुपर्छ भनेर भनेको थिएँ नि। अब यहाँनिर रन गरेर हेरौँ ल। इच आइटम यसले गेट गर्छ। 1 4 1 4 2 1 4 2 3 6 8, हरेक आइटमलाई गेट गर्यो कि गरेन? बुझ्यो कसरी चाहिँ इच आइटमलाई चाहिँ निकाल्ने भनेर नेस्टेड लुप युज गरेर सिम्पल कुरा भयो। टुडी एरेलाई कसरी डिफाइन गर्ने र टुडी एरेलाई टुडी एरेबाट डेटा कसरी गेट गर्ने भनेर बुझ्यो? त्यो बुझेन? नेस्टेड लुप चलाएको बुझ्यो नि?
हजुर।
ल, यो के भयो? सिम्पल टुडी एरे बनाइयो। म्याट्रिक्स भनेको नाम हो है, फेरि यो एरेको नाम हो। के अरे? यहाँनिर जे पनि दिन पाउँछ फेरि यहाँनिर म्याट्रिक्सै हुनुपर्छ भने विशाल दिन पनि पाएँ मैले, पाएन? पाउँछु नि, एरेको नाम त विशाल हुन पाएँ नि होइन? यी आयो।
ल, यसलाई भन्छ सिम्पल एरे डिफिनेसन। अनि एरे 2D एरेबाट डेटालाई कसरी गेट गर्ने आई र जेको फर्ममा। यदि 3 बाई 3 म्याट्रिक्स डिफाइन गर्नु पऱ्यो भने कसरी गर्ने? कसरी गर्ने? इन्ट पिआरएजिएसएच प्रगासा होइन, 3 बाई 3को म्याट्रिक्स डिफाइन गर्नु पऱ्यो मलाई। कसरी गर्ने? यसरी गरौँ होइन। 1 2D भनेको चाहिँ इच आइटम चाहिँ 1D हुन्छ कि 1, 2, 3, बुझ्यौ? के हुन्छ अरे इच आइटम? 2D भनेको इच आइटम चाहिँ के हुन्छ भन्दाखेरि नि, इच आइटम के हुन्छ? 1D हुन्छ। जस्तै अब हेर यहाँनिर 3 बाई 3, यो बाहिरको भनेको यो कलरको लुप भनेको, ए यो कलरको ब्राकेट भनेको यो 2D को भयो होइन। र इच आइटम चाहिँ के छ? 1D छ क्या। इच आइटम नै 1D छ कि कमा भन्दा भित्र अरू हेर त, बुझ्यौ नि? यो 1D भित्र चाहिँ के हुन्छ? यो सिङ्गल एलिमेन्टहरू हुन्छ। यो भयो 3 बाई 3को म्याट्रिक्स भयो। के भयो अरे? 3 बाई 3को एरे भयो। हामीलाई 2 बाई 3 र 3 बाई 3 बाहेक अरू चाहिँदैन, बुझ्यौ? अब यहाँ 3 बाई 3बाट कसरी डेटालाई गेट गर्ने?
सर, त्यो अगाडि कमा किन आयो?
कहाँ कमा आएको यहाँ?
4 5 6को अगाडि।
यो यस्तो हो नि त। अनि मैले त तिमीलाई हेर्नलाई सजिलो हुन्छ भनेर पो त, यसरी भिजुअलाइज गर्न म्याट्रिक्सको फर्ममा सजिलो हुन्छ भनेर पो त। यो एउटा इलिमेन्ट हो क्या। जस्तो यो एउटा 1D हो, यो अर्को 1D हो होइन, अनि त्यस्तै गरी अर्को 1D हो क्या। सो 2Dले चाहिँ के गर्छ भन्दाखेरि इच इलिमेन्ट चाहिँ 1D हुन्छ कि के हुन्छ अरे? त्यसको हरेक इलिमेन्ट 1D हुन्छ। अनि यहाँभित्रको के 1D भित्रको आइटमहरू हो यो हो। खास गरी मैले भिजुअलाइज गर्नको लागि सजिलो हुन्छ भनेर के गरिदिएको त, यसरी इन्टर थिचेर ट्याब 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 हानेर यसरी भिजुअलाइज गराइदिएको मात्र हो। के गराइदिएको, बुझ्यो?
Yes.
यसरी गराइदिएको। अब यो के भयो? यसलाई रो मान्ने के, रो, यो रो भयो, यो रो भयो, यो रो भयो होइन। अनि यो एउटा कलम, यो दुईटा कलम, यो तिनवटा कलम, म्याट्रिक्सको फर्ममा चाहिँ भिजुअलाइज गराइदिएको तिमीलाई, बुझ्यो? बुझ्न सजिलो हुन्छ भनेर। हुन चाहिँ कसरी हुन्छ यो खास गरी यहाँनिर हेर्ने हो भने कसरी छ? यसरी हुन्छ। Okay, a 2D array is also known as a matrix, a table of rows and column. एउटा table of row 0 row 1, बुझ्यौ नि? यो एउटा रो भयो, यो एउटा रो भयो, एउटा रो भयो। इच इलिमेन्ट, इच हरेक इलिमेन्ट भनेको चाहिँ रो भयो भने त्यो भित्र कति कति आइटम छ भन्ने कुरा चाहिँ के भयो? कलम भयो कि। यदि यहाँनिर सबैमा एउटा एउटा आइटम बढी हुन्थ्यो भने कति बाई कतिको म्याट्रिक्स हुन्थ्यो? हेलो?
Yes, sir.
कति बाई कतिको म्याट्रिक्स हुन्थ्यो यदि मैले यहाँनिर 5 लेखेँ हो, मैले यहाँनिर 6 लेखेँ, अनि मैले यहाँनिर यो 9 लेखेँ भने कति बाई कतिको म्याट्रिक्स भयो?
4 by 3.
Rows into कलम जहिले पनि 3 बाई 4को म्याट्रिक्स भयो। कतिको म्याट्रिक्स भयो?
3 by 4.
बुझ्यो? यसरी चाहिँ 2 बाई 3, 3 बाई 3 र 2 बाई 2को म्याट्रिक्स कसरी डिफाइन गर्ने? ल मलाई भन ल, 2 बाई 2को म्याट्रिक्स डिफाइन गर्नु पऱ्यो। ल सिम्पल कुरा, इन्ट म्याट 2 बाई 2को म्याट्रिक्स गर्नलाई यसरी 2 लेख्ने, यसरी फेरि के लेख्ने? 2 लेख्ने हो। Is equals to एउटा खोल्ने हो, अनि यो हुन्छ यहाँभित्र 1, 2 हुन्छ, कमा के हुन्छ? 3, 4। यो कति बाई कतिको म्याट्रिक्स भयो? कति बाई कतिको म्याट्रिक्स भयो? कति बाई कतिको म्याट्रिक्स भयो? हेलो?
हजुर हजुर।
कति बाई कतिको म्याट्रिक्स भयो?
2 into 2.
हो, यसरी चाहिँ डिफाइन गर्नु पर्यो। भयो, आज मैले भन्नु पर्यो, पढाइन तिम्रो दिमागमा छेकेन भन्ने मैले बुझिसकेँ मैले। ल, सबैभन्दा सुरुमा म्याट्रिक्सलाई कसरी डिफाइन गर्ने अथवा 2D एरेलाई कसरी डिफाइन गर्ने? इन्ट भनेर म्याट्रिक्स लेख्ने। के हुन्छ? जहिले पनि रो बाई कोलम हुन्छ। के बाई के हुन्छ?
Row by column.
Row by column. रो भनेको कतिवटा इलिमेन्ट छ 2D भित्र, के हो अरे?
कतिवटा इलिमेन्ट छ 2D भित्र? दुईटा इलिमेन्ट छ, दुईटा 1D छ। यसलाई के भने 1D एरे हो। के हो यो?
1D array.
1D array. यो 2 बाई यो 3 बाई 2 को म्याट्रिक्समा कतिवटा 1D एरे छ?
3 बाई 2 को म्याट्रिक्स।
होइन क्या, यहाँ कतिवटा 1D एरे छ यहाँभित्र?
तिनवटा।
कसरी तिनवटा 1D एरे छ? यो एउटा 1D एरे, यो अर्को 1D एरे, होइन?
ए।
होइन?
हजुर।
अनि कसरी तिनवटा भयो त 1D एरे?
दुईटा।
दुईटा भयो भनेपछि कतिवटा 1D एरे छ? दुईटा। त्यो कतिवटा 1D एरे छ भन्ने कुरालाई चाहिँ रो भनेर बुझ्ने। के भनेर बुझ्ने?
रो भनेर बुझ्ने।
हरेक 1D भित्र कतिवटा आइटम छ?
तिनवटा।
भनेपछि त्यसलाई के भनेर बुझ्ने? कलम।
कलम।
यहाँनिर कतिवटा 1D एरे छ?
तिनवटा।
तिनवटा भनेपछि रो कतिवटा भयो?
तिनवटा।
इच 1D एरे भित्र कतिवटा आइटम छ?
तिनवटा।
भनेपछि कलम कतिवटा भयो?
तिनवटै।
हो, यहाँनिर कतिवटा 1D एरे छ?
दुईटा।
दुईटा छ। अनि इच भित्र कतिवटा आइटम छ?
दुईटा।
दुईटा छ, बुझ्यो?
यस।
अब मलाई भन, मलाई चाहिँ कति बाई कतिको म्याट्रिक्स टू चाहिँ मलाई चाहिँ नि के गर्न मन लाग्यो भन्दाखेरि नि 3 बाई 2 को म्याट्रिक्स डिफाइन गर्नु मन लाग्यो, होइन? ल अब भन, यहाँ कतिवटा 1D एरे हुन्छ यसमा?
हजुर।
3 बाई 2 कतिवटा रो हुन्छ? रो कतिवटा हुन्छ?
तिनवटा।
तिनवटा रो हुन्छ भनेपछि 1, 2, 3 हो?
हजुर।
हो?
होइन, रो 1 2 मात्र हो, कलम दुईटा छ नि त।
हो, यो हो, यो भनेको 3 बाई 2 को म्याट्रिक्स भयो।
Yes sir.
यहाँनिर कतिवटा सेमिकलन छुट्यो है त। ल, यसरी डिफाइन गर्ने। अब यहाँनिर यो भनेको 0, 0मा हुन्छ, यो भनेको 0, 1मा हुन्छ, यो भनेको 1, 0मा हुन्छ, यो भनेको 1, 1मा हुन्छ, यो भनेको 2, 0मा हुन्छ, यो भनेको 2, 1मा हुन्छ, होइन? एरेको इन्डेक्सिङ थाहा छ नि? 0, 0 भनेको यो 1 भयो, 0, 1 भनेको 4 भयो। एरे यो म्याट्रिक्सबाट इन्डेक्सिङ गर्न आउँछ नि कि आउँदैन? आइजेको फर्ममा, यो आइजेको फर्ममा भिजुअलाइज गर्ने।
आउँछ।
एआइजे भनेको बिआइजे भनेको विशाल आइजे भनेको 1 भयो, हो। अब बाहिरकोलाई के भन्ने? बाहिरको लुपले केलाई ट्राभर्स गर्छ? रोलाई। पहिलो रो हुँदा कतिवटा आइटम छ यहाँभित्र? तिनवटा आइटम ट्राभर्स गर्नु पर्यो नि। अब नेस्टेड भित्रको कुराले केलाई ट्राभर्स गर्छ? अथवा नेस्टेड लुपको भित्रको लुपले केलाई ट्राभर्स गर्छ? कलमलाई ट्राभर्स गर्छ। केलाई ट्राभर्स गर्छ?
तलको।
कलमलाई। केलाई?
तलकोलाई।
तलकोलाई के भने?
हजुर, तलकोलाई ट्राभर्स गर्छ भनेको।
तलको होइन, कलमलाई ट्राभर्स गर्छ। कलम रोले बाहिरको इलिमेन्ट भयो, यो एउटा रो भित्र तिनवटा कलम हुन्छ, बुझ्यौ नि? अर्को रो भित्र तिनवटा कलम हुन्छ भने चाहिँ यसरी ट्राभर्स गर्ने भयो। यो बाहिरको 0देखि 2सम्म हाम्रो, यानि कि 0देखि 1सम्म दुईचोटि रो, दुईचोटि रन हुने हो नि त, होइन? यो विशाल भन्नेमा दुईवटा रो छ, अनि भित्रको त जे भन्ने त तिनचोटि रन हुनु पर्यो नि, होइन? अनि आइजे 0, 0 यसले प्रिन्ट गर्छ, यानि कि के प्रिन्ट गर्छ? यसले 1 प्रिन्ट गर्छ। 0, 1 यानि कि 4 प्रिन्ट गर्छ। 0, 2 यानि कि 2 प्रिन्ट गर्छ। अर्को चाहिँ रोको भ्यालु कति हुन्छ? 2 1 हुन्छ। 1, 0 यानि कि 3 प्रिन्ट गर्छ। 1, 1 यानि कि 6 प्रिन्ट गर्छ। 1, 8, के अरे 1, 2 यानि कि 8 प्रिन्ट गर्छ। यसरी चाहिँ के गर्यो त? इच आइटमलाई चाहिँ गेट गर्न सकियो। सो मैले आज पढाएको भनेको पहिला सुरु सर्टिङ कसरी गर्ने, सर्टिङमा पनि एसेन्डिङ अर्डरमा सर्टिङ कसरी गर्ने भनेर सिकाएँ आज, अनि डिसेन्डिङ अर्डरमा कसरी गर्ने भनेर सिकाएँ र डिसेन्डिङ अर्डरको ड्राई रन आफैले गर्ने र एसेन्डिङ अर्डरको विथ ड्राई रन मैले नबनाए पनि च्याट जिपिटीबाट निकालेर त्यो ड्राई रन बुझाइदिएँ मैले, होइन? तर मैले बनाएर बनाउनु त धेरै टाइम लाग्छ, च्याट जिपिटीले टेबुलरको फर्मेटमा ट्याक्क ड्राई रन दियो, मैले त्यसलाई बुझाइदिएँ, होइन? अर्को भनेको टु डाइमेन्सनल एरे भनेर बुझियो, पढियो। यसलाई चाहिँ म्याट्रिक्स पनि भनेर भन्दो रहेछ। यसलाई कसरी डिफाइन गर्ने, इनिसियलाइज गर्ने, यसको सिन्ट्याक्स यो हुँदो रहेछ। यसरी चाहिँ फरक फरक 2 by 2, 2 by 3, 3 by 3को म्याट्रिक्सको फर्महरूलाई आज हामीले एकचोटि हेरियो, होइन? अनि त्यसपछि गएर अर्को काम के गर्यो? त्यसलाई चाहिँ हरेक इलिमेन्टलाई कसरी गेट गर्ने, हरेक इलिमेन्टसम्म कसरी पुग्ने, म्याट्रिक्समा एआइजीको फर्म हुन्छ नि, होइन? त्यही कुरालाई रेप्लिकेट गरेर आइजीको फर्ममा नेस्टेड लुप लगाएर हामीले यसलाई एक्सेस गऱ्यौँ। बाहिरको लुपले रोलाई इन्डिकेट गर्छ भने भित्रको लुपले केलाई इन्डिकेट गर्दो रहेछ? कलमलाई इन्डिकेट गर्दो रहेछ।